So you have already read the title, what this vlog is all about. Well, this is not just a vlog, it's an emotion. So hey everyone, this is Sandeep Sharma. Welcome to the channel again. So guys, आजको भ्लग चाहिँ अब आज भनौँ, अब कसरी भनौँ, लाइक अहिले पुरै साँझ भइरहेछ, छठको फेस्टिभल छ होइन, छठको सिजन छ, एकदमै रमाइलो छ। हामी चाहिँ छठको एक दिन पहिला साँझ यहाँ छौँ, like just an intro video type छ होइन। सो छठ लाइक आजै रातिबाट स्टार्ट हुन्छ, लाइक आज रातिबाट बिहान मर्निङसम्मको ड्युरेसन हुन्छ। यो रातिमा लाइक अर्घहरू राख्ने गर्छन्। अब अझै डिस्क्रिप्सन म भोलि बिहानै हजुरहरूलाई भन्छु। सो it's just like एउटा ग्लिम्सहरू मात्र छ, लाइक यो घाटहरू बनाएको हुन्छ, पछाडि छठमा यस्तै हुन्छ। र जनकपुरमा अहिले म चाहिँ जनकपुरमा छु बाई the way. जनकपुरमा धेरै पोखरी छन् यस्तै, सब पोखरीमा अहिले यस्तै डेकोरेसन छ, यस्तै सजावट छ। छठको बेला त एकदमै रमाइलो हुन्छ। गाइज, यही एउटा अहिलेको लागि सानो इन्फर्मेसन थियो। एन्ड अझै म भोलि बिहान सबै इन्ट्रो म गरि नै हाल्छु। So this is it for now, sign off. So everyone, it has already started. Happy Chhath Puja to all. अब उहाँ चाहिँ मेरो दिदीहरू हुनुहुन्छ। रातभरि चाहिँ यो सबै यो जति देख्नु भएको छ नि, लाइक सबै प्रिपेयर गर्नुपर्छ रातभरि चाहिँ। र अहिले चाहिँ बिहानको घाटमा हाल्नुपर्छ। यहाँ चाहिँ घाटमा मान्छेहरू त अब लाइक सब रातिदेखि नै राखिरहेको हुन्छन्, मतलब हिजोको साँझ बेलादेखि नै, like around 7 or 8 PM। र अहिले बिहान भइसकेको छ, हामी चाहिँ बिहानै आएको छौँ। So you can see the views behind me होइन। अहिले चाहिँ हामी चाहिँ गङ्गासागर पोखरीमा हो, जनकपुरको गङ्गासागर पोखरी। अब जनकपुरमा धेरै पोखरी छन्, गङ्गासागर भयो, धनुसागर भयो, अर्गजा पोखरी भन्ने पनि छ एउटा, धेरै छन् कि अब सबैको नाम त मलाई अहिले थाहा छैन। सो म दही सागर के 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 सबै धेरै, धनुसागर, धेरै छन्। सो अब म अहिले डे टाइममा म सबै पोखरीहरूको पनि सानो सानो एउटा क्लिप देखाउँछु। Right now we are in Ganga Sagar. उहाँ मेरो दिदीहरू, दिदी हाई, सब हाई, से हाई। मेरो कान्छी दिदी, मेरो माइलो दिदी र मेरो जेठी दिदी। ल गाइज, अझै कस्तो साइलेन्ट भयो म। ल म अझै क्लिपहरू देखाउँछु है त। ल सो नमस्ते र welcome again, happy Chhath Puja again है। सो अहिले म चाहिँ के डिस्क्राइब गर्न गइरहेको छु भन्दाखेरि छठको बारेमा होइन। सो मलाई पनि खासै त्यति धेरै डिपली त मलाई थाहा छैन, तर मलाई नलेज भएको जति म सेयर गर्छु हजुरहरूसँग। सो सबभन्दा पहिले छठ पूजामा के हुन्छ भन्दाखेरि छठ पूजामा सूर्य भगवान्को पूजा हुन्छ, लाइक मर्निङ टाइममा पनि र बेलुकाको टाइममा पनि, सूर्य उदय और सूर्य अस्त, सो त्यो टाइममा चाहिँ पूजा हुन्छ। अब यो यसमा चाहिँ सामग्रीहरू धेरै हुन्छन्, लाइक अब ठेकुवा भइहाल्यो, खजुरिया भन्छ लोकल ल्याङ्ग्वेजमा, त्यसपछि अब त्यो तरुवाहरू भन्छ, उखुहरू हुन्छ, धेरै हुन्छ कि। अनि लाइक त्यो हात्तीहरूको लाइक स्ट्याचुहरू पनि हुन्छ, लाइक स्ट्रक्चरहरू माटोको हुन्छ, दियो सियो होइन, धेरै कुराहरू हुन्छन्। अब मलाई सबैको इन्डिभिजुअली चाहिँ नाम थाहा भएन। सो यी कुराहरू युज हुन्छन् लाइक छठको पूजामा होइन। It is one of the greatest festival of Hinduism कि एकदमै ठुलो फेस्टिभल हुन्छ। Like it's not just a festival कि यो चाहिँ एउटा इमोसन जस्तै हो। सो अब कुरा गरौँ डिभोटिजको। सो उहाँको चाहिँ कसरी स्टार्ट हुन्छ भन्दाखेरि 3 to 4 days जति हुन्छ होला, 3 to 4 days जति हुन्छ। फर्स्ट डेमा के हुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ अब ग्रुमिङ गर्नुहुन्छ, लाइक नङ सङ के के हुन्छ सबै ग्रुमिङ गर्नुहुन्छ, त्यसपछि नुहाउनुहुन्छ, नुहाइसकेपछि खाना खानुहुन्छ, लाइक त्यो नुनसुन भएको चाहिँ खानाहरू खानुहुन्न, लाइक अब उहाँहरूको लाइक पूजाको बेला जस्तो खानाहरू हुन्छ नि, like without salt or etc यस्तै। सो त्यस्तो खाना खानुहुन्छ र त्यो दिन दिनभरि सहेर बस्नुहुन्छ, फास्टिङ गरेर बस्नुहुन्छ। त्यसको अब सेकेन्ड डेमा के हुन्छ भन्दाखेरि खर्ना भन्ने पूजा हुन्छ, जुन कि घरमै गरिन्छ। अनि त्यो फास्टिङकै बेला त्यो पूजा पनि हुन्छ। अनि त्यो पूजा समाप्त भइसकेपछि त्यो खर्नाको चाहिँ प्रसादीहरू हुन्छ, लाइक खिर हुन्छ, साग हुन्छ, एकदम सादा हुन्छन् कि पुरै। र त्यो प्रसादी हुन्छन्, त्यो प्रसादी खाइसकेपछि त्यो प्रसादी चाहिँ खान मिल्छ उहाँहरूलाई। सो त्यो प्रसादी खाइसकेपछि त्यसपछि चाहिँ जबसम्म छठ कम्प्लिट हुँदैन त्यति बेलासम्म न पानी खाने न खाना खाने, केही पनि नखाने। सो खर्नाको पूजा समाप्त भयो र प्रसादीहरू खाइयो। अब त्यसपछि राति हुन्छ। अब त्यही रातिदेखि घाटहरूमा पनि सामानहरू हाल्ने गर्छन्। जसले पहिला नै प्रिपेयर गरिसकेका हुन्छ तिनीहरूले गएर चाँडै राखिदिन्छन्, लाइक 7 बजीतिर राख्छन्, 8 बजीतिर राख्छन् रातिको चाहिँ। अब जसले प्रिपेयर गरेको हुँदैन त्यो होल नाइट प्रोसेस हुन्छ। राति अब घरमै लाइक त्यो सामग्रीहरू प्रिपेरेसन गर्छन्, लाइक ठकुवा, खजुरिया, धेरै कुराहरू हुन्छ, लाइक खाजा, एउटा खाजा यहाँ लोकल ल्याङ्ग्वेजमा खाजा भन्छन्, खाजा, लड्डु, इटिसी धेरै कुरा हुन्छ। त्यो चाहिँ प्रिपेयर हुन्छ, होल नाइट प्रोसेस हुन्छ। त्यही हो, सबको आफ्नो टाइमिङ अनुसार हुन्छ। अब त्यसपछि बिहान हुन्छ, बिहानसम्म चाहिँ त्यो घाटमा राख्ने गर्छन् कि त्यो सामानहरू।
हिजोको राति 7 देखि 8 देखि 9 अथवा होल नाइट प्रोसेस हुन्छ कि जतिखेर पनि बिहानसम्म राख्दा हुन्छ। सो बिहान चाहिँ 10 बजीसम्म अथवा 11 बजीसम्म अथवा 6 बजी बिहानै 6 AM, 7, 8, 9, whatever it is, त्यो चाहिँ राख्नुहुन्छ। त्यो अब त्यसपछि राखिसकेपछि दीप सिप बत्तीहरू बालिन्छ होइन। त्यसपछि होल डे यत्तिकै घाटमा हुन्छ त्यो सामानहरू चाहिँ। अनि त्यो राखिसकेपछि साँझ हुन्छ, साँझमा सनसेट हुन्छ। पक्कै पनि यो छठमा सूर्य भगवानको पूजा हुन्छ। सो सनसेटमा के हुन्छ भन्दाखेरि जुन बेला सनसेट हुन्छ त्यो बेला चाहिँ अर्घ उठाउने गर्छन्। सामानहरू जुन घाटमा राख्छन् नि त्यो सब अर्घ नै हो। र त्यो बेला चाहिँ के हुन्छन् भन्दाखेरि त्यो अर्घहरू लिएर हातमा उठाउने गर्छन्, लाइक सूर्य देवतालाई देखाउने गर्छन्। सो त्यो भयो साँझको पूजा। म अझै क्लिपहरूमा अझै देखाउँछु। त्यो चाहिँ साँझको पूजा हुन्छ, अर्घ हुन्छन्, कथा सथा सब पढ्छन् होइन, त्यस्तो पूजा हुन्छ साँझको। त्यसपछि त्यो पूजा भइसकेपछि त्यो बेला चाहिँ एकदमै जमघट हुन्छ कि लाइक ओभर क्राउडेड हुन्छ, एकदमै मान्छेहरू हुन्छन्, एकदमै हुन्छ, रमाइलो पनि एकदमै हुन्छ। सो त्यो भयो साँझको। त्यो पूजा भइसकेपछि होल नाइट फेरि त्यस्तै दियो सियो बलिरहेको हुन्छ पुरै होइन। त्यसपछि यो थर्ड डे आउन जान्छन्, नो फर्स्ट, त्यसपछि यो सेकेन्ड, त्यसपछि यो थर्ड, त्यो थर्ड डे नै हो। त्यसपछि त्यही हो थर्ड डेको होल नाइट प्रोसेस गरिरहेको हुन्छन्, यत्तिकै घाटमा राखिरहेको हुन्छन्, बत्तीहरू बलिरहेको हुन्छन्। सो त्यसपछि मर्निङ टाइम आउँछ। मर्निङ टाइममा चाहिँ के हुन्छ भन्दाखेरि फेरि सूर्य उदय हुन्छ, सनराइज हुन्छ, फेरि अर्घ उठाउँछन् मर्निङ टाइममा। फेरि यस्तै लाइक जति सामग्रीहरू राखेका छन् सब हातमा लिएर फेरि सूर्य देवतालाई देखाउने गर्छन्। सो त्यो भयो मर्निङको टाइम। अनि त्यति बेला मर्निङमा त्यो पूजा भइसकेपछि त्यसपछि बल्ल टिका सिका लाइन्छ होइन। घाटमा जो जो छ अब डिभोटिजहरू सब टिका सिका लाउने गर्छन्, फोटोसोटो अब त्यो त भइ नै हाल्छ होइन। त्यो मर्निङको अर्घ उठिसकेपछि त्यसपछि अब कथा फेरि हुन्छन्, कथा फेरि हुन्छ। त्यो भइसकेपछि मर्निङको अर्घ उठिसकेपछि बल्ल त्यसपछि छठ चाहिँ समाप्त हुने जान्छ। र त्यसपछि मात्र त्यो डिभोटीहरूले लाइक खान सक्छ के, लाइक जुन फास्टिङ गरे हुन्छ नि त, त्यो समाप्त भइसकेपछि त्यसपछि चाहिँ खान मिल्छ। सो यो हुन्छ छठको प्रोसेसमा। र अहिले म हजुरहरूलाई सबै जनकपुरको लाइक क्लिप्सहरू देखाइरहेको छु, जति पनि छठ भइरहेको छ त्यो जनकपुरको डिफ्रेन्ट पोखरी लाइक गङ्गा सागर, रत्न सागर, धनु सागर, अर्गजा पोखरी, धेरै पोखरीहरू छन् यहाँ, सबैको मलाई नाम चाहिँ थाहा भएन। सो these are सब पोखरीज इन जनकपुर। सबै पोखरीमा यस्तै हुन्छ, सब पोखरीमा यस्तै डेकोरेसन हुन्छ, सब यस्तै हो। सो यो चाहिँ छठको प्रोसेस हुन्छ मेनली तराईमा चाहिँ, तराईमा सब ठाउँमा यस्तै छन्। So this is it. Guys,
Hi.
So guys यस्तै यो रमाइलो चाहिँ भइरहेछ एकदमै एकदमै, भिड पनि अति नै छ। पछाडि चाहिँ गङ्गा सागर पोखरी। सो टु मच फन है ल। गाइजहरू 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 प्लिज प्लिज ल। सो हे एभ्रिवान, राति भइसकेको छ पुरै र अहिले टाइम लाइक 12:43 भइरहेछ। सो 12 बजेर 43 मिनट गइसक्यो। र यस्तै हो गाइज, यो छठमा चाहिँ होल नाइट यस्तै हुन्छन्, मतलब यस्तै हुन्छ होल नाइट चाहिँ, दीपहरू बलिरहेको हुन्छ, लाइट्सहरू पुरै, यो सामानहरू पनि, यो सामान सामग्रीहरू पनि यत्तिकै राखिरहेको हुन्छ होल नाइटसम्म। र भोलि बिहान फेरि अर्को पूजा हुन्छ, त्यहाँबाट सकिन्छ। गाइज मलाई निद्रा लागिरहेको छ कि अहिले चाहिँ, म पनि यहीँ छु अहिले, एकछिनमा निस्किन्छु घरतिर है। सो यही हो गाइज अहिलेको लागि। यो साँझको नाइट टाइममा चाहिँ यहाँ मेरो एउटा भाइ पनि छ, से हाई, से हाई। ओके सो गाइज अब भोलिको पनि देखाउँछु।
र you can C मेरो पछाडि भ्यूहरू चाहिँ पुरै लाइक पोखरीको पुरै 360मा छ होइन, लाइक सबै कुनामा सबै लाइक पुरै राउन्डमा छ कि पोखरीको। यो गङ्गासागरमा चाहिँ समयमा छ, अरू धर्मसागरमा पनि छ, अर्को पोखरीमा पनि छ, रत्नसागरमा पनि छ, सबमा छ कि। गङ्गासागरको चाहिँ फुल घाट छ लाइक ओके, यो गङ्गासागर पोखरीको चाहिँ फुल मतलब होल 360 घाट 360मा छ, अरू अरू पोखरीकोमा त त्यति छैन। यस्तै मतलब जुन पोखरीमा सबै चारैतिर घाट बनाएको छ त्यसमा चाहिँ चारैतिर हुन्छ, जुन पोखरीमा बनाएको छैन त्यसमा चाहिँ छैन है। सो त्यही हो गाइज। ओके गाइज, अब एकैपल्ट म बिहानै देखाउँछु। सो बिहान अब बिहान पनि अर्घ उठ्छन्, सो बिहान भेटौँ है त। सो गुड नाइट अहिलेको लागि है, bye. So everyone, good morning again. Good morning. Welcome to the next day of Chhath. So अहिले बिहान भइसक्यो पुरै। अहिले टाइम चाहिँ लाइक कति भइरहेछ भन्दाखेरि 6:23। म नि भर्खर उठेर आएको अहिले एकछिन अगाडि, मुखसुख सब जस्तो लागिरह। सो अहिलेको अब लाइक लास्ट पूजा हो होइन, अब यो सनराइज हुने बेलामा चाहिँ लाइक फेरि अर्घ उठ्छ। मैले चाहिँ अलरेडी हल्का ढिला गरिसकेको छु जस्तो लागिरहेको मलाई। सो त्यही हो। सो let's see है।
अच्छा, हाँ, पन्नी बहुत देब हम अहाँके, हमरा है पन्नी।
So right guys, morning time छ, छठको टाइम छ। अनि लाइक अहिले लास्ट स्टेपको पूजाको चाहिँ अर्घ अहिले पनि उठिरहेको छ मेरो पछाडि, एकदमै क्राउड छ। मैले अघि एउटा दुइटा सर्ट पनि लिएको तर एकदमै क्राउड भएर लिन पाइनँ। र मिट my भान्जी एन्ड my भान्जा, से हाई। निकेश पनि छ है, दाई अमरेन्द्र।
हाई।
सो यस्तै हो गाइज, रमाइलो भइरहेछ। सो let's see अझै क्लिप्सहरू है त।
हेलो गाइज, हामीहरू यहाँ आएको छौँ छठपछि। आज बिहानको टाइम छ र गाइज आज हामीहरू अब इन्डिङको प्रोग्राम छ, अब हामीहरू इन्ड गर्छौँ। यसको लागि नेक्स्ट भिडियो पनि तपाईँ हेर्नुहोला अनि please share, subscribe the channel and if you are in the new video, if you are new in the channel, sorry, then please subscribe the channel and hit the bell icon please guys, because you will like the video which is coming in the next week, next month, next year and so on. So bye.
So right friends, अब यो छठ सकिने बेला भइसकेको छ। लाइक अहिले एकछिन अगाडि नै एकदमै क्राउड थियो पुरै, अहिले चाहिँ पुरै ब्ल्याङ्क, पुरै खाली भइसक्यो। सो यस्तै हो, छठ माताले हामीमाथि ब्लेसिङ बर्साइराखोस् होइन। सो गाइज अब छठको लागि यति नै हो, भेटौँ अब अर्को भ्लगमा। अब लाइक एन्ड सेयर गरिदिनु होला यो भिडियो साथीहरूसँग पनि, लाइक अब यहाँ कस्तो छठ मनाइन्छ या तराईतिर मेनली चाहिँ, अब हाम्रो देशभरिमा त अब यस्तै हुन थाल्यो सब ठाउँमा। सो एकदमै खुसी लाग्छ यो कुराहरू। सो एकदमै कल्चरल भाइब्स हाम्रो ट्रेडिसनहरू, सो एकदमै राम्रो छ कि यो चाहिँ। So okay guys, see you in the next vlog. Peace out, bye.